नमस्कार, विशेषमा स्वागत छ। म रमेश बजगाई। हाम्रो यो विशेषलाई तपाईँले www.hamromalikafm.com, हाम्रो पात्रो र हाम्रो मालिका एफएमको आफ्नै एप्लिकेसन मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। साथै तपाईँले हाम्रो मालिका एफएमको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हामीले विशेषमा समसामयिक विषयवस्तुमाथि चर्चा, छलफल र बहस चलाउने गरेका छौँ। स्थानीय स्तरमा जनप्रतिनिधिहरू आइसकेपछि गाउँ गाउँमा विकासका कामहरू भएका छन्। त्यसो त 2 दशकदेखि ठप्प रहेको विकास निर्माणका कामहरू यो 2 वर्षमा निकै राम्रो प्रगति पनि धेरै ठाउँमा देखिएका छन्। मोहन्याल गाउँपालिका आज हामी समग्र विकासको सवालमा कुराकानी गर्नुपर्दा मोहन्याल गाउँपालिका वडा नम्बर 2 को विकास कसरी भइरहेको छ, वडा कार्यालयले जनतालाई सेवा कसरी दिइरहेको छ, अझ भनौँ वडा अध्यक्ष गाउँमा आइपुगेपछि विकासका कामलाई उहाँले कसरी जनतामाझ पुर्याइराख्नु भएको छ भन्ने सवालमा आज हामी बहस गर्दैछौँ। निकै सम्भावना बोकेको ठाउँ वडा नम्बर 2 हो। सुन्तलाको एउटा उत्पादन हुन सक्ने क्षेत्र हो, पर्यटनको हिसाबमा पनि महत्त्वपूर्ण छ। तर यो देशको सरकारले कहीँ कतै चिनेन कि भन्ने आरोप जहिले पनि मोहन्याली जनताले लगाइरहन्छन्। आज हामीसँग हुनुहुन्छ मोहन्याल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष देवीदत्त उपाध्याय हिमशिखर हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
समग्रमा काम वडामा विकासको सवालमा चाहिँ के के गरे भन्ने लागेको छ यो 2 वर्षको अवधिमा?
अब 2 वर्षको अवधिमा हामीले जुन हिजो चुनावभन्दा अगाडि एउटा मिसन लिएका थियौँ, जुन उद्देश्य राखेका थियौँ, त्यो उद्देश्य अनुरूप नै अगाडि बढिरहेका छौँ जस्तो मलाई लागिरहेको छ। हामीले विशेष गरी म त निर्वाचित हुने बेलामा मेरो पहिलो प्राथमिकता भनेको त्यहाँका जनताले जो पैदल हिँड्नुपर्ने, भारी बोकेर हिँड्नुपर्ने बाटाघाटाका समस्याहरू मैले आफैले पनि भोगेको र देखेको छु। त्यहाँ बिरामी भएको मान्छेलाई बोकेर हामीले हस्पिटलमा पुर्याउन नसक्दै बाटामै मृत्यु भएका सुत्केरीलाई चाहिँ हामीले बाटोमा हस्पिटल नपुर्याएर बाटैमा चाहिँ ज्यान गुमाउनु परेका पीडा हामीले भोगेका थियौँ। म त्यसको आफै पनि प्रत्यक्षदर्शी थिएँ। त्यो चाहिँ हटाउनुपर्छ भन्ने मेरो मनमा पहिलेदेखि नै लाग्यो। म आफू निर्वाचित नहुनुभन्दा अगाडि पनि म त्यो बाटोघाटोको विषयमा असाध्यै बढी नै सक्रिय भएर लागेँ। त्यही भएरै नै मलाई जनताले विश्वास गर्नुभयो। निर्वाचनमा पनि झन्डै झन्डै 2/3 बहुमत, सबै उम्मेदवार साथीहरू एकातिर र म अर्कोतिर हुँदा पनि मैले अझ सबैभन्दा बढी मत ल्याएँ त्यति बेला।
तपाईँ त्यहाँको लोकप्रिय उम्मेदवार बन्नुभयो, जनताले तपाईँलाई वडा अध्यक्षको जिम्मेवारी दिए।
हजुर।
त्यसो त अझ तपाईँको पृष्ठभूमि जानुपर्ने हो भने तपाईँ हिजो युद्ध लडेको मान्छे, जनताको घर नजिक र दुःख पीडा तपाईँलाई जानकारी छ। यो बिचमा पनि वडा अध्यक्षको जिम्मेवारी सम्हालिरहँदाखेरि हिजो युद्ध लड्दाखेरि जनताले पाएका दुःखहरू, विकासको सवालमा जुन वडा नम्बर 2 पछाडि परेको छ त्यहाँका समस्याहरू समाधान गरे भन्ने लाग्यो उपाध्यायजी?
अब त्यही भन्दैछु मैले। अब म त झन्डै झन्डै 14 वर्ष 15 वर्षकै उमेरदेखि नै जनताको दुःख र पीडासँग नजिक भएको मान्छे। हामीले हिजो अधिकार र विकास दुइटै भनेका थियौँ र अहिले हामीले अधिकारको एउटा सेक्टर चाहिँ 62-63को जनआन्दोलनपछि यो पछिल्लो चरणमा संविधान बनिसकेपछि त्यो कुरा करिब करिब हल भएको जस्तो छ। अब अहिले हाम्रो पहिलो प्राथमिकता भनेको विकासै हो। नेपाल सरकारले पनि अहिले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि बढाएको छ र हामीले मन्यालमा पनि मैले अघि भन्दै थिएँ जो बाटाघाटाका जो पीडा हामीले देखेका थियौँ, मैले यसमा नै बढी मिसन, मैले मेरो प्राथमिकता यो रह्यो र मलाई यसमा सफलता पनि मिल्यो। म यहाँलाई भन्न चाहन्छु, मन्याल गाउँपालिकाको 2 नम्बर वडा भनेको करिब करिब साबिक पन्डन गाविस भन्दा पनि हुन्छ। 7वटा साबिक वडाहरू मिलेको छ र भूगोलको हिसाबले धेरै ठुलो क्षेत्रफल छ। त्यसमा 28-30 भन्दा बढी बस्तीहरू छन्, त्यो पनि छरिएका बस्तीहरू छन्। त्यहाँ सडक पुर्याउने कुरा, उहाँलाई सडकको पहुँचमा पुर्याउने कुरा भनेको असाध्यै चुनौतीपूर्ण र जटिल कुरा थियो। यो कुराहरू चाहिँ करिब करिब अब अहिले नावलीमा चाहिँ प्रदेशको के अरे चाहिँ सहयोगमा हामीले त्यहाँ बाटो पुर्याउने काम अगाडि बढाएका छौँ। हामीले अहिले डिपिआरआइएको प्रोसेस पनि सम्पन्न गरिसक्यौँ। बाँकी ठाउँहरूमा चाहिँ हामीले सडक कच्ची बाटै भए पनि ट्र्याक ओपन गरेर मान्छेलाई, जनतालाई चाहिँ हामीले गाडीमा हिँड्ने बनायौँ। यो 2 वर्ष मेरो एउटा मलाई खुसी लाग्ने कुरा र आफूलाई सन्तुष्ट हुने कुरा के हो भने 2 वर्ष अगाडि पैदल हिँड्ने मान्छे आज गाडीमा हिँड्ने बनायो। एउटा कुरा त्यहाँनिर चाहिँ म चाहिँ यसमा आफू सफल भएको महसुस गरिरहेको छु, समग्र गाउँपालिका नै सफल भएको महसुस गरिरहेको छु भने आज
हिजो पैदल हिँड्नु पर्थ्यो, र यो 2 वर्षमा चाहिँ गाडी जान सहज हुन्छ।
गाडी जान अब बर्खाको 2-3 महिना बाहेक, किनभने अब 2-3 महिना त तराईमा पनि हिलाम्य हुन्छ, यहीँ पनि सहज हुँदैन भने पहाड हो, त्यहाँ 2-3 महिना चाहिँ बर्खाको साउन भदौको महिना चाहिँ अप्ठ्यारो हुन्छ। असारको लास्टैसम्म पनि अहिले पनि गाडी अहिलेसम्म पनि चलिरहेकै छ भनौँ। बाँकी दोस्रो कुरो भनेको त्यहाँ शिक्षाकै समस्या थियो। हेर्नुहोस्, शिक्षामा यदि अगाडि नबढ्दा, शिक्षाको पहुँच चाहिँ जनता कहाँ पुर्याउन नसक्दा विकास हुँदैन।
त्यो पनि दोस्रो थियो र अहिले हामीले शिक्षामा अलिक बढी नै जोड गरेका छौँ। म पनि गाउँपालिकाको शिक्षा समितिमा आफै पनि सदस्यको रूपमा छु। हामीले समग्र वडा मात्रै होइन, गाउँपालिकालाई नै समग्र शिक्षामा कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले गुरु योजना बनाएका छौँ। गत वर्ष मात्रै हामीले करिब 1 करोडको कार्यक्रम अगाडि सार्यौँ, अहिले यसलाई बढाएर 1 करोड 20 पुर्याएका छौँ। र अब हाम्रो मुख्य जोड भनेको जहाँ अब कतिपय ठाउँमा विद्यालयलाई मर्ज गर्नुपर्ने स्थिति छ तराईतिर, हाम्रोमा चाहिँ विस्तार गर्नुपर्ने स्थिति छ, किनभने बस्ती सानो छ, छरिएको छ, अब त्यहाँ सुविधा नपुर्याइ नहुने। अब 5 वर्ष 6 वर्षका बच्चाहरू विद्यालयमा आउन नसक्ने, 2 घन्टा 3 घन्टा लाग्ने स्थिति पनि छ। उहाँहरूको लागि हामीले समुदायमै केन्द्रित गरेर बाल विकास केन्द्रहरूको स्थापना हामीले गर्ने अभियान अगाडि बढाएका छौँ र त्यसले गर्दाखेरि केही सहज भइरहेको छ। अब विद्यालयलाई पनि अब त्यहाँ अहिले मावि अहिलेसम्म उच्च मावि छैन र अहिले पछिल्लो चरणमा हामीले गाउँपालिकाले एउटा के निर्णय गरेको छ भने अब हामीले प्राविधिक शिक्षाको लागि पनि केही निर्णय गर्नुपर्छ भनेर सोल्टामा त अहिले प्राविधिक शिक्षा सुरु नै भइसकेको छ। र त्यस्तै गरी कोलतडीमा मेरै आफ्नै वडा पनि भयो, खिमडीमा, अनि यहाँको चाहिँ फल्ले बिसाना भयो, यी माविहरूमा चाहिँ प्राविधिक शिक्षा अलग अलग खालको प्राविधिक शिक्षाहरू त्यो
वडा अध्यक्षज्यू, जसो तपाईँ आफै पनि अधिकारका लागि हिजो लडेको मान्छे, पारदर्शिताका सवालमा जनताले वडाबाट पाउने सेवाहरू चाहिँ कसरी तपाईँ सूचना दिने गर्नुभएको छ? जनतासँग प्रत्यक्ष त सरोकार त राख्नु पर्ला नि,
एकदमै त्यो कुरा सही हो, जटिल कुरा पनि हो, त्यो चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा पनि हो।
किन त्यो जटिल कुरा पनि हो पहाडीमा।
र अहिले हाम्रो के भन्छ यो आर्थिक वर्षको चाहिँ काम चाहिँ सम्पन्न भएको छैन, कार्यान्वयन अब करिब निकासाको काम अब अन्तिम चरणमा पुगेको छ। तर मैले वार्ड नम्बर 2 मा जेठकै महिनामा सार्वजनिक सुनवाई गराएँ वडा कार्यालयमै, त्यो अरू वडामा अहिलेसम्म भएको छैन होइन। मैले त्यो सुरुवात गरेँ र साथीहरूले अहिले त्यसपछि उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यसैले पहिलो कुरा भनेको आर्थिक मितव्ययिता भयो कि भएन, जनताको लागि हामीले बजेट त छुट्याउने तर त्यो सही ठाउँमा सदुपयोग भयो कि भएन भन्ने कुरा मुख्य कुरा हो। पैसा छुट्याउँदैमा बजेट दिँदैमा त्यहाँ विकास हुन्छ भन्ने हुँदैन। त्यसैले गर्दाखेरि अहिले हामीले यसलाई चाहिँ अलिकति बढी गम्भीर रूपमा, किनभने गत वर्ष केही प्रश्न उठ्यो, केही पत्रकार सम्मेलन जस्तो पनि कुरा आयो, केही आएको थियो, यसले गर्दाखेरि पनि हामीलाई गम्भीर बनाएको छ। यसले गर्दाखेरि अब अहिले हामी चाहिँ यस विषयलाई चाहिँ बढी महत्त्व दिनुपर्छ भनेर वडा स्तरमा पनि सार्वजनिक सुनवाई गर्ने अनि योजना स्तरमा पनि सार्वजनिक सुनवाई गरेर उहाँहरूले योजनाको मान्छेले के अरे समितिले सार्वजनिक सुनवाई गराएर सार्वजनिक लेखा परीक्षण गरेर मात्र ल्याएपछि मात्रै हामीले वडाबाट भुक्तानीको लागि सिफारिस गर्ने गरेका छौँ भने अनि वडामा स्वयं पनि सबै योजनाहरूको र चालु तथा पुँजीगत सबै शीर्षकका बजेटहरू सही ठाउँमा सदुपयोग भए भएनन् भनेर हामीले चाहिँ सार्वजनिक सुनवाई अस्ति नै सम्पन्न गऱ्यौँ। अब गाउँपालिका स्तरको सार्वजनिक सुनवाई पनि यही महिनाको 31 गते गाउँपालिकाको कार्यालयमा चाहिँ गर्ने भनेर चाहिँ हाम्रो सल्लाह भएको छ।
बेला बेलामा अब ती कतिपय सवालमा प्रश्नहरू उठिराख्छन्, बाहिरबाट उठ्ने प्रश्न एउटा भयो, तर जनप्रतिनिधि जनप्रतिनिधि बिचमा पनि मोहन्यालमा प्रश्नहरू उठ्नुको कारण के हो खास? तपाईँले पारदर्शीको हिसाबमा हामी क्लियर छौँ भन्नुभएको छ, पारदर्शी छौँ भन्नुभयो, यसका बिचमा पनि किन प्रश्न उठिरहेका छन्? यसमा तालमेल कहाँनिर मिलिरहेको छैन?
अब मेरो विचारमा यो बढी जसो आर्थिकै रूपमा उठेको जस्तो त मलाई लाग्दैन। अब यहाँ हेर्नुहोस्, अब मैले केही कुरा बोल्न मिल्ला, कति केही कुरा बोल्न नमिल्ला। यहाँ पनि अघि अनौपचारिक रूपमा यहाँसँग पनि बस्दाखेरि पनि अलिकति कुरा भएको थियो। हामीसँग अलिकति नेतृत्वको र अथवा गाउँपालिकाको अध्यक्षको बुझाइ र अरूको हाम्रो बुझाइमा अलिकति भिन्नता छ। उहाँ अलिकति परिपक्व मान्छे पनि हुनुहुन्छ, म उहाँलाई एकदम सम्मान गर्छु, किनभने पञ्चायती कालदेखि बौद्धहरूले अहिलेसम्म चाहिँ स्थानीय तहको नेतृत्व गर्दै आउनु भएको छ। उहाँको सोच अलिकति प्रक्रियामा जाने अर्थात् चाहिँ ढिला, मतलब चाहिँ ढिलै भए पनि नबिग्रिने तरिकाले जाउँ भन्ने उहाँहरूको सोचाइ छ। त्यो सकारात्मक पनि हो एक हिसाबले।
त्यसलाई भनेको अझ रिस्क लिन नचाहने, जे छ विधि विधान अनुसारै गरौँ भन्ने चाहना अध्यक्षको छ।
अब रिस्क लिन उहाँ चाहनु हुँदैन। अब हामी के चाहन्छौँ भने हाम्रो भनेको के हो भने जनतालाई चाँडोभन्दा चाँडो डेलिभरी दिउँ, नियम कानुनलाई पालना नगर्ने भन्ने कुरो त भएन। तर कतिपय चाहिँ अब यो भएन ऊ भएन भनेर पन्छिने काम चाहिँ हामीबाट हुनु हुँदैन। हामीले जनताले जुन अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसारको काम हामीले तुरुन्त डेलिभरी जनतालाई दिन सक्नुपर्छ। जस्तै अस्ति एउटा घटना घट्यो, खिमडीमा एउटा घटना घट्यो, त्यही दिन त्यो दिन अघिल्लो राति पानी परेको थियो, बाटो अवरुद्ध थियो, त्यहाँ चाहिँ एउटा एक्सिडेन्ट भयो। इलाका प्रहरी कार्यालयको गोलघर बनाउने बेलामा माथि छानाबाट खसेर एकजना तिलक बुचा मगर घाइते हुनुभयो। गाउँपालिकामा पनि त्यो खबर आयो। अब गाउँपालिकाले चाहिँ एम्बुलेन्स पठाउने कुरा गर्यो, त्यो सम्भव थिएन। पछि हाम्रो गाउँपालिका अध्यक्षजी र म कहाँ फेरि फोन आएपछि हामीले मुख्यमन्त्रीज्यू कहाँ पनि अनुरोध गऱ्यौँ प्रदेशका सांसदज्यूहरूको सहयोगमा। पछि तुरुन्तै हामीले आधा घन्टाभित्रमा हेलिकप्टर पठायौँ र हेलिकप्टरबाट एयरलिफ्टिङ गरेर मेडिकल कलेज के अरे त्यो उसमा कोहलपुरमा, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा हामीले लियौँ। उहाँलाई लिए पनि हामीले बचाउन सकेनौँ। त्यसैले गर्दाखेरि हाम्रो भनेको के हो भने अब अहिलेका वडा अध्यक्षहरू करिब करिब एउटै उमेर समूहका छौँ।
हाम्रो चाहिँ फास्ट डेलिभरी हुनुपर्छ भन्ने छ, जनताको सेवामा चाहिँ फास्ट डेलिभरीको कुरा छ। अध्यक्षज्यूको चाहिँ अलिकति त्यसमा हाम्रो अलिकति कुरा नमिलेको छ। अरू चाहिँ फेरि सैद्धान्तिक कुरा केही पनि छैन त्यस्तो।
बिचमा जस्तो उपमेयरले बाहिर भ्रष्टाचारै भयो भन्ने खालका पत्रकारै सम्मेलन गर्नुपर्ने बाध्य, यसले चाहिँ मोहन्याललाई बदनाम गराउँछ नि।
अब यसमा चाहिँ त्यो एकदम सही कुरा हो,
तपाईँहरूलाई त विकासका एजेन्डालाई चाहिँ
तर अब उपमेयर के अरे उपाध्यक्षज्यूको भनाइ फेरि अध्यक्षज्यूले मलाई गर्न लाउनु भएको भन्नु छ, त्यो कुरो के हो मलाई थाहा भएन। अब अध्यक्षज्यू र उपाध्यक्षज्यूले गरेका कसैले भए पनि कारबाहीको दायरामा ल्याउन सक्नुहुन्छ। उहाँले चाहिँ जनप्रतिनिधिलाई पनि अनि चाहिँ कर्मचारीलाई पनि उहाँले कारबाहीको दायरामा ल्याउन सक्ने त्यो चाहिँ भूमिकामा भएका व्यक्तिहरू आफै फेरि किन जानुहुन्छ त्यो चाहिँ मैले बुझ्न सकिरहेको छैन।
मोहन्यालमा नराम्रो मात्रै भयो भन्ने छैन, थुप्रै राम्रा कामहरू भएका छन्।
अब अर्को कुरो सर म यहाँनिर जोड्न चाहन्छु, मैले प्रेसको बारेमा पनि अलिकति मलाई भन्न मन लागिरहेछ, किनभने म प्रेस स्वतन्त्रताको पक्षमा लडेर आएको मान्छे हुँ। व्यक्तिगत कुरा गर्नुहुन्छ भने म प्रेस स्वतन्त्रता हुनुपर्छ। यदि प्रेस बलियो भएन भने शासकहरू निरङ्कुश हुन सक्छन्, शासकहरू तपाईँको चाहिँ भ्रष्ट हुन सक्छन्, प्रशासकहरू भ्रष्ट हुन सक्छन् र जनताप्रति उत्तरदायी नहुन सक्छन्। र त्यो बचाउने काम भनेको प्रेसको हो, राज्यको चौथो अङ्ग प्रेसको हो। यो बलियो भइ नै राख्नुपर्छ। अब यहाँ अलिकति कतिपय प्रेसमा के चाहिँ विकृति आएको छ भने मैले नाम चाहिँ नभनौँ, यहाँलाई थाहा नै छ। कतिपय प्रेसमा भएका साथीहरूले आफ्नो केही स्वार्थको लागि उहाँले केही बार्गेनिङ गर्ने, त्यो नभएपछि अनि त्यसलाई के अरे नेगेटिभ प्रचार सञ्चार गरिदिने, नेगेटिभ रूपमा तपाईँको चाहिँ जनतामा चाहिँ गलत सन्देश दिइदिने, त्यो चाहिँ काम भएको छ। पछिल्लो चरणमा तपाईँले हेर्नु भने 2 वर्ष यता राम्रा कामहरू थुप्रै भएका छन्, तर कतिपय प्रेसमा भएका साथीहरू हुनुहुन्छ हाम्रै गाउँपालिकाभित्रकै हुनु हुन चाहिँ, बाहिरका भन्दिनँ म, त्यही गाउँपालिकाकै लागेका छौँ भन्ने साथीहरू कहिल्यै राम्रो पोजिटिभ चाहिँ कलम चलेको मैले देखेको छैन। एउटा पत्रिकामा उहाँले राम्रो अहिलेसम्म लेख्नुभएको छैन। बाहिर एफएममा पनि उहाँले राम्रो कलम
काम राम्रो भयो तर खबर नराम्रो आयो,
उहाँले चाहिँ के गर्नुभयो भने त्यो कम्तीमा पनि ए बाबा पोजिटिभसँग नेगेटिभ हुन्छ, नेगेटिभसँग पोजिटिभ हुन्छ। हामी त म त अझ मार्क्सवाद मान्ने मान्छे, मार्क्सवादले पोजिटिभसँग नेगेटिभ हुन्छ, नेगेटिभसँग पोजिटिभ हुन्छ भनेर हामीले भनेको छ, त्यो हामी आदर्श मान्छौँ पनि। तर यहाँ कस्तो छ भने पोजिटिभसँग नेगेटिभ हुन्छ, नेगेटिभसँग पोजिटिभ हुन्छ भन्ने बुझाइ छैन क्या। कसैलाई मन परेन, केही कुरा मन परेन, त्यो मान्छेसँग चित्त बुझेन, त्यसको खैरो भनिदिने, त्यसलाई सिद्ध्याइदिने अरे, सक्दिने अरे, उसले राम्रो काम गरेको भयो भने सिद्ध्याइदिने भन्ने चाहिँ छ क्या। यो चाहिँ अलि नेगेटिभ, त्यो गलत छ।
यो गलत संस्कार पनि हो। तपाईँले वडा नम्बर 2 कै सवालमा कुरा गरौँ, जस्तो सडकको कुरा गर्नुभयो, त्यो क्षेत्र एउटा कृषिमा पनि राम्रो निकै सम्भावना भएको क्षेत्र हो, सुन्तला उत्पादन हुनसक्छ, लिची उत्पादन हुन सक्ने क्षेत्र भनेर तपाईँले अफ the रेकर्डमा भन्नुभएको छ। यसका लागि तपाईँले प्रक्रियाहरू के पुरा गर्नुभयो?
हो सरले
सुन्तलाको एउटा पकेट एरिया बनाउने कोसिस वडाले गरेको छ,
एकदमै सर अब अघि मैले जो सडकको कुरा भनिहालेँ, सडक त त्यो नै भइहाल्यो। दोस्रो कुरो हाम्रो दोस्रो प्राथमिकता भनेको कृषि नै हो त्यहाँ, किनभने त्यहाँको 99% जनसङ्ख्या कृषिमा आश्रित छ। तर अहिलेसम्म राज्यले कुनै चाहिँ राज्यबाट सुविधा त्यो क्षेत्रको जनताले लिन सकेको छैन, पुगेको पनि छैन त्यहाँ पहुँच। त्यसैले गर्दाखेरि अहिले हामीले के गर्यौँ भने कृषि आधुनिकीकरण कार्यक्रम भनेर गाउँपालिका स्तरको हामीले गरेका छौँ। अहिले कृषिमा 2.5 करोड 2 करोड 50 लाख रुपियाँ विनियोजन गरेका छौँ। र अहिले हाम्रो उद्देश्य के छ भने 2 नम्बर वडाको कुरा गर्दाखेरि हामीले गत वर्ष 50 घर धुरीलाई यो आर्थिक वर्षमा 50 घर धुरीलाई 80वटा बेर्नाको दरले सुन्तला पकेट बनाउने भनेर चाहिँ एउटा बस्ती नै छनौट गरेर प्रक्रिया गरेर 80वटा र एउटा बस्ती पुरैलाई त्यहाँ कुनै विभेद नगरिकन, त्यहाँ कुनै राजनीतिक विभेद पनि हुँदैन, कुनै जातीय विभेद पनि कुनै हुँदैन, त्यहाँ कुनै धनी गरिब पनि हुँदैन।
एक घरलाई 80वटा दिनु
अब पहाडमा सबै प्रायः धनी त धेरै छैनन् पनि, गरिबै छन्। त्यही भएर त्यो विभेद नगरिकन हामीले त्यसलाई पुरै बस्तीलाई पकेट घोषणा गर्ने र त्यो अनुसारको वितरण गर्ने। अनि त्यो पकेटमा के अरे एकजना प्राविधिक, कृषि प्राविधिक त्यसैमा मात्रै खटाउने हो, उहाँको अरू जिम्मेवारी हुँदैन। त्यहाँ रोग लाग्ने, त्यहाँ लगाउने तरिकादेखि लिएर के के हो त्यो प्राविधिक क्षेत्रमा गर्नुपर्ने कुराहरू एकजना पुरै चाहिँ प्राविधिक नै हामीले त्यस उसमा त्यो पकेटमा हामीले खटाउने निर्णय गरेका छौँ। अनि पशुको क्षेत्रमा पनि अब हाम्रो भनाइ के छ भने पशुलाई पनि अब दुई चारवटा कसैलाई बाख्रा दिएर या चाहिँ दुई चारवटा थोरै अनुदान दिएर त्यो बन्दैन जस्तो लाग्यो हामीलाई। हामीले त्यो के गर्यौँ भने 3टा बाख्रा अलिक उन्नत जातका बाख्राको चाहिँ जात एक घरलाई 3टाको दरले बाँड्ने, त्यो एउटा पुरै बस्तीलाई दिने, 20 घर 30 घर 40 घर कति हुन्छ दिने। अनि त्यसमा जस्तै 20 घरको अहिले त हामीले 20 घरको बनाएका छौँ, 20 घरमा 60वटा बाख्रा वितरण गर्ने, 60वटामा राम्रो जातको एउटा बोका, राम्रो जातको बोका चाहिँ खरिद गरेर त्यहाँ दिने र बोका चाहिँ सबैको साझा हुन्छ। अनि बाख्रा चाहिँ एउटा घरमा 3टा भयो भने हाम्रो उद्देश्य 5 वर्षपछि त्यो घरमा 20वटा बाख्रा होस् भन्ने हाम्रो उद्देश्य छ
अबको यो वर्षको तपाईँको कार्ययोजनामा छ।
कार्ययोजनामा छ। र गत वर्ष 80 बेर्ना एक घरले पाउँछ, बाख्रा 3 घरले, 3टा बाख्रा एक घरले पाउँछ।
80 बेर्ना एक घरले पाउँछन्, र बाख्रा वितरण तपाईँ गर्नुहुन्छ।
र अबको 5 वर्ष हाम्रो कार्यकालभित्रमा त्यो सबै घरमा लागू गरिसक्ने भन्ने उद्देश्य छ। अहिले हामीले सुरुवात गरेका छौँ। प्रत्येक वडामा कुनै ठाउँमा कृषिको मात्रै, कुनै ठाउँमा पशुको मात्रै गरेका छौँ गत वर्ष। अब हाम्रो उद्देश्य के छ भने यतिखेर अलिक ठुलो रकम हामीले त्यहाँ छुट्याएका छौँ। प्राविधिक पनि हामीले झन्डै झन्डै 5-7 जना अहिले नियुक्ति गरिसक्यौँ करारमा। प्राविधिकहरू, जिटीहरू, कृषि जिटी र के अरे पशु जिटी गरेर हामीले झन्डै 12-13 जना नै नियुक्ति गरिसकेका छौँ यतिखेर। त्यो भएर उहाँहरूलाई अब त्यो पकेटमा हामी लगाउँदैछौँ। र हाम्रो अबको चाहिँ योजना भनेको हाम्रो कार्यकालभित्रमा सबैको घरमा 3टा बाख्रा पुग्नुपर्ने र सबैको घरमा 80वटा बेर्ना, कुनै ठाउँमा सुन्तला होला, कुनै ठाउँमा लिची होला, कुनै ठाउँमा आँप होला, कुनै ठाउँमा तपाईँको चाहिँ केराई होला, अब जे जे फल्छ त्यहाँको चाहिँ जे जे हुन्छ त्यहाँको, किनभने हाम्रो मङ्गलको आत्मनिर्भर बनाउने त्यो
कृषिमा आत्मनिर्भर बनाउने अभियान तपाईँहरूको, जस्तो त्यहाँ उत्पादन भएको सुन्तलाले अहिले बजारमा प्रतिस्पर्धा गर्न सक्छ, कस्तो खालको उत्पादन भइरहेको छ?
अब हो। यसको लागि पनि यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। र अब हामीले कृषि त बनाउने, तर त्यो मार्केटिङ गर्ने चाहिँ हामीले चाहिँ गर्न सकेनौँ भने त्यो पनि त्यो फलदायी हुँदैन। त्यही भएर हामीले के बनाएका छौँ भने मार्केटको जिम्मा गाउँपालिकाले लिन्छ। उत्पादन गरेको चिजको बजारीकरण गर्ने कुरा, बजारसँग समन्वय गर्ने कुरा र मार्केटिङ गर्ने कुराहरूको जिम्मा समेत हामीले अब हाट बजार अहिले त अब सुरुवात गरेका छौँ, हाट बजार गर्ने अहिले नै छैन, तर हाम्रो अब यसको केही समयपछि फल्न सुरु गऱ्यो भने हामीले त्यो खरिद चाहिँ गाउँपालिकाबाटै हामीले हाट बजार अब जस्तै उता एउटा बजेडी छ, 2-3टा वडाको केन्द्र बजेडी हुन्छ, यतातिरको चाहिँ कुइने सोल्टातिर छ, अनि यताको के अरे हजुरको फल्ले उसाना के अरे तल्लापानी छ, यी नाकाहरूमा चाहिँ हामीले सङ्कलन गर्न, कृषि उपज सङ्कलन गर्न
बजार ठुलो कुरा हो, किनभने तपाईँबाट त्यहाँ उत्पादन भएको कुरा बजारमा त आउनु पर्यो, त्यसका लागि राम्रो खालको बाटो आउनु पर्यो।
हामीले त्यहाँ त्यस
सडकको त समस्या छ नि, यो जुन तपाईँले कच्ची सडक मात्रै खोलेर हुँदैन, त्यसलाई त कालोपत्रे गर्नुपर्छ।
हो। अब त्यही भएर अब एकदमै हामीले अहिले हजुरको कालोपत्रेको पनि सुरुवात गरेका छौँ।
खिमडी पुग्न नै निकै ठुलो दुःख गर्नुपर्नेवाला छ, बर्खामा चाहिँ जानै सकिँदैन।
हो, अब यसमा यस्तो छ सर, हामीले यो बाटोलाई पनि प्राथमिकता के दिएका छौँ भने हामीले ट्र्याक ओपन गर्ने, कच्ची बाटो बनाउने मात्रै छैन, हाम्रो उद्देश्य भनेको पिच पनि छ। हामीले 20 करोडको चाहिँ 3टा सडकहरू टेन्डर गरेर हाम्रो काम प्रक्रिया अगाडि बढिसकेको छ। अब गत आर्थिक यो अबको साउन महिनापछि अर्को साउनसम्म चाहिँ ती हामीले छुट्याएका 3टा बाटा छन्। सोल्टा के अरे चिसापानी सोल्टा सडक, अनि बौनियादेखि फलेबिसाना सडक र सिमलीदेखि खिमडी सडक, पन्नन हुँदै खिमडी सडक, यी 3टा सडकहरूलाई हामीले टेन्डर पिचको टेन्डरमा कालोपत्रको टेन्डर अगाडि बढाइसकेका छ। यो 3टा सडकमा 20 करोड रुपियाँ बजेट विनियोजन भइसकेको छ र 20 करोड बजेट मात्रै होइन, 2 वर्ष उसले चाहिँ स्ट्रक्चर बनाइसकेको छ। उनलाई 3 वर्षको लागि हामीले 3 वर्षको बहुवर्षीय चाहिँ ठेक्कामा हामीले अगाडि बढाएका थियौँ।
तपाईँकै कार्यकालमा खिमडीसँग सरर र कालोपत्रेमा हिँडेर पुग्न सकिनेवाला छ?
अब म हाम्रै कार्यकालभरिमा खिमडीमै कालेपत्र त म अब भन्न सक्दैन, किनभने कालेपत्र भनेको त्यति सजिलो कुरा होइन। तर हामीले हाम्रो कार्यकालभरिमा खिमडीसम्म अपडेट हुन्छ, स्ट्रक्चरहरू बन्छ,
अहिलेको सडक चाहिँ अपग्रेड हुन्छ, अहिलेको जुन सडक छ त्योभन्दा चाहिँ निकै राम्रो बर्खा र हिउँदमा चल्न सक्ने अवस्था आउँछ।
चल्न सक्ने हुन्छ, त्यो चाहिँ हुन्छ।
जस्तो त्यो ठाउँ भने खानेपानीको पनि ठुलो समस्या भएको ठाउँ हो।
हो।
तपाईँ ओडाले के गर्यो खानेपानीका लागि?
र अब खानेपानीका लागि मैले अघि पनि भने हामीले RBWRMP भन्ने प्रोजेक्ट छ, त्योसँग हामीले साझेदार गरेर गाउँपालिकाको साझेदारीमा गाउँपालिकाको हामीले त्यहाँ छनौट गरेका जहाँ एकदम खानेपानीको एकदमै जटिलता छ त्यहाँबाटलाई प्राथमिकता दिँदै दिँदै हामीले खानेपानीका योजना अगाडि सारेका छौँ। अहिले मेरो वडाको कुरा गर्दाखेरि 4वटा योजनाहरू सम्पन्न भइसके, 2टा योजनाहरू अब सम्पन्न हुने प्रक्रियामा छन् र अब एउटा योजना कार्यान्वयनमा छ। हामीले के गरेका छौँ भने 3टा 4वटा बस्तीहरूको एउटै समूह, एउटै समिति बनाएका छौँ, एउटै चाहिँ परियोजना बनाएका छौँ। जब एउटा परियोजनामा 1 करोडदेखि माथिको लागतमा त्यो कार्यक्रम छ भने चाहिँ हामीले अब 6-7वटा कार्यक्रम लागू गर्दाखेरि मेरो विचारमा 80% जनसङ्ख्यालाई खानेपानीको पहुँचमा यो वडा 2 नम्बर वडामा पुग्यो।
अहिले पुग्यो। जो विगतमा तपाईँहरू नआउनुभन्दा पूर्व थिए, तपाईँहरू नआउनुभन्दा पनि तपाईँहरूलाई वडा अध्यक्षको जिम्मेवारी नआउनुभन्दा पूर्व खानेपानीको ठुलो समस्या थियो।
थिएन। जस्तै अहिले पनि अहिले हामीले अब प्रदेशको सहयोगमा हामीले यो खानेपानी के अरे यो भालछडामा खानेपानी सुरु गर्न लागिरहेका छौँ। अहिले त्यहाँ अहिले पनि के अरे कर्णालीकै पानी खाने स्थिति छ। त्यो अब यो नेक्स्ट यो चाहिँ आर्थिक वर्षमा त्यो योजना स्वीकृत भइसकेको छ कार्यक्रम, अब हामी त्यहाँ काम सुरु गर्दैछौँ।
जनतालाई खानेपानीको समस्या थियो, हामीले समाधान गर्यौँ भन्ने दाबी गर्न सक्नुहुन्छ?
त्यस्तै स्थिति थियो। दाबी भन्नाले त्यो प्रोसेसमा त दाबी भन्नाले मैले भनिहालेँ अब 80% चाहिँ हामीले सम्पन्न गऱ्यौँ भनेर म दाबी गर्छु। अब 20% हामी हाम्रो कार्यकालभरिमा सकिन्छ भन्नेमा छौँ। अब कतिपय सानातिना जस्तै 2 लाख 4 लाख 10 लाखका पनि योजनाहरू वडैबाट सम्पन्न गर्नुपर्ने पनि छन्, ती हामीले वडाबाट पनि गरिरहेका छौँ अनि साझेदारीमा पनि गरिरहेका छौँ, प्रदेशबाट पनि खानेपानीमा बजेट मागिरहेका छौँ, केन्द्रबाट पनि हामीले मागिरहेका छौँ, केन्द्रबाट पनि एक दुईवटा योजनाहरू अहिले सर्वे भइसकेका छ।
अनि अर्को कुरो समस्या भनेको त्यहाँ खानेपानी भयो अनि पुलहरूको समस्या थियो। अब जस्तै बर्खामा हिन्डुल गर्दाखेरि अब हिउँदामा खोलामा पानी हुँदैन हेर्नुहोस्, बर्खामा तपाईँको चाहिँ तर्न सकिँदैन, त्यस्तो जो स्थिति थियो। यसले गर्दा अहिले मेरो वडामा मात्रै 4वटा झोलुङ्गे पुलको सर्वे भइसकेको छ। त्यो अब दसैँपछि त्यो टेन्डरमा जाँदैछ। अब सूचना सञ्चारको पनि समस्या छ, त्यहाँ टावरले काम गरिरहेको थिएन। अहिले मेरै वडाको नुने खाने भन्ने ठाउँमा टेलिफोन टावर सर्वे भएर अब दसैँपछि टेन्डरमा जाने कुराहरू मैले जानकारी पाएको छु। यो पनि हाम्रै पहलमा भएको छ।
गाउँ गाउँमा सिंहदरबार भनेर जसरी नारा लगाइयो, जनताले त्यो नाराको अनुभूति गर्न पाए?
जनताले पाए। अब यसमा हेर्नुहोस्, अब सबैजनाले सन्तुष्टै हुन्छन् भन्ने छैन। अब आलोचना गर्ने मान्छे पनि हुन्छन्, प्रतिपक्षी हुन्छ। हामी त राजनीतिबाट निर्वाचित भएर आएपछि अब कुरा काट्ने मान्छे भएन भने अरू पनि त हाम्रा प्रतिस्पर्धी हुन्छन्, भोलि चुनावमा जानुपर्छ। उसले त अब यो हिमशिखरले ठिकै गर्यो, यो वडा अध्यक्षले राम्रै गर्यो भन्यो भने त उनीहरूले त्यो हुँदैन। उनीहरू मनमा त एकदम राम्रो गर्यो भन्ने लाग्छ, अब बाहिर अहिले कुरा गर्दाखेरि चाहिँ उसले अलि आलोचना गर्लान्। तर मेरो भनाइ के छ भने 95% जनता सन्तुष्ट छन्।
एउटा प्रश्न गर्नुपर्दा तपाईँ निर्वाचित भएर आइसकेपछि र अहिलेको परिवेशमा तुलना गर्ने हो भने कहीँ न कहीँ वडामा परिवर्तनको सङ्केत देखा पर्यो।
एकदमै, त्यो त मैले भन्ने कुरा होइन, मैले त भन्न सक्छु, तर बाहिरबाट हेर्ने मान्छेले पनि परिवर्तन, जस्तै परिवर्तन भन्ने कुरा, विकास भन्ने कुराहरू म यो भन्छु, हिजो पैदल हिँड्ने मान्छे आज गाडीमा चढ्न भएको छ, त्यो परिवर्तन हो मेरो विचारमा। हिजो 3 घन्टा टाढाबाट पानी, खानेपानी कुवाबाट भरेर ल्याउने मान्छे जनता आज घरको नजिकै धाराबाट पानी भरेर खाइरहेको छ। हिजो तपाईँको चाहिँ सिँचाइको सुविधा नभएर खेत बाँझा हुने स्थिति थियो पहाडमा। आज हामीले तपाईँको चाहिँ माथिल्लो तहमा स्रोत छ, कुलोको के अरे खोला छ भने हामीले त्यहाँबाट चाहिँ सिँचाइ पुर्याएका छौँ। नभएका ठाउँहरूमा पनि हामीले तलबाट लिफ्टिङ, कर्णालीबाट लिफ्टिङ गरेर पनि हामीले माथिल्लो सतहमा, माथिल्लो खेतमा चाहिँ हामीले लिफ्टिङ गरेर के अरे तपाईँको सिँचाइ परियोजना पुर्याएका छौँ। आज त्यो पनि एउटा परिवर्तन भएको छ। सडकै कुरा गर्ने हो भने हामीले गौरवका योजनाहरू बनाएको छौँ, गाउँपालिकाका गौरवका योजना छन्। हामीले राजकाँडादेखि चोसेकाँडा हुँदै बढी खर्क भएर हजुरको चाहिँ के अरे उहाँ कटौजे पाल्सा जोड्नको लागि एउटा चुरेमा एउटा छुट्टै खालको सडकको चाहिँ परिकल्पना गरेर डिपिआर भएर त्यो प्रक्रिया अगाडि बढाएको छ। काम पनि दुइटै ठाउँबाट, राजकाँडाबाट पनि र उतातिर बढी खर्कबाट पनि दुइटै ठाउँबाट त्यो काम अगाडि बढिरहेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ यो के अरे फल्लेबसानादेखि लिएर सुँगुरखाल हुँदै के अरे तपाईँको चाहिँ कोलतडी भएर खिमडी जोड्नको लागि, ठुलीघाट जोड्नको लागि प्रदेशले नै त्यसलाई गौरवको योजना बनाएको छ। त्यसमा पनि अहिले राम्रो ठुलो रकम अहिले छुटिएको छ। अनि पिच मैले भने तिनवटा सडक अघि नै भने पिचको पर्सेन्टमा अगाडि भएका छन्। वडा स्तरमा पनि शाखाहरू धेरै विस्तार भएका छन्। ले गर्दाखेरि अब मेरो विचारमा अब शिक्षा क्षेत्रमा पनि हिजोको शिक्षा क्षेत्र हिजो चन्दा उठाएर दिनुपर्ने, सामुदायिक वनले चाहिँ भनौँ न पैसा तिर्नुपर्ने स्थितिको अन्त्य गरिदिएका छौँ। अहिले गाउँपालिकाबाटै हामीले आवश्यक बजेट चाहिँ अनुदानमा दिएर तलबै खुवाउनको लागि पनि बजेट छुट्याएका छौँ। संरचना पनि अब बिल्डिङको सहयोगमा हामीले संरचनाहरू राम्रा स्तरीय, किनभने अब यो चाहिँ टिनका भवन बनाएर काम छैन भनेर स्तरीय पक्की भवनहरू, लेन्टरसहितका भवनहरू बनाउने काम पनि सुरु भएको छ। मेरो वडामा पनि अहिले सम्पन्न भएको छ एउटा।
वडा कार्यालयबाट जनताको जहाँ जहाँ समस्या छ त्यहाँ तपाईँ लाग्नु भएको छ।
एकदम लागेको छ। तर एउटा समस्या चाहिँ वडामा छ। हेर्नुहोस्, एउटा समस्या हामी कहाँ छ, एउटा हामीले जनतालाई साँच्चीकै राम्रोसँग डेलिभरी गर्न नसकेको जस्तो मलाई लागेको कुरा के छ भने डेलिभरी त दिएका छौँ, तर जति स्तरमा दिनुपर्ने एउटा कुरा हामीले गर्न सकिरहेका छौँ भने त्यो भनेको मेरो वडामा मात्रै 2 महिना भयो वडा सचिव खाली भएको, कर्मचारीको अभाव छ। यहाँ हाम्रो लेखा अधिकृत या लेखापाल छैनन्, प्रमुख प्रशासकीय अधिकृतको पनि सरुवा भइसकेको छ, अब साउन 1 गतेदेखि उहाँ बाहिर हाजिर हुँदै हुनुहुन्छ। इन्जिनियर हामीसँग छैन, करारमा नियुक्ति गर्नुपर्ने स्थिति छ। हामीसँग कर्मचारीको असाध्यै ठुलो अभाव भएको हुनाले अब सचिवले गर्ने कामहरू अध्यक्षले त गर्न सक्दैन। पञ्जीकरणका कामहरूदेखि लिएर धेरै कामहरू छन्, कसैको जन्मदर्ता, मृत्युदर्ता, बसाइसराईका कामहरू गर्नुपर्ने हुन्छ। ती कर्मचारी नभएको कारणले गर्दाखेरि त्यस्ता जो सचिवबाट कर्मचारीबाट गर्नुपर्ने जो सेवाहरू छ त्यो सेवा हामीले दिनमा अलिकति समस्या परिरहेको छ। एक दोस्रो कुरो जस्तै हामीसँग लेखापाल छैनन्। लेखापाल नभएको कारणले गर्दाखेरि हामीले जनस्वास्थ्य कार्यालय धनगढीको लेखापाललाई काम गरिदिनु पऱ्यो प्लिज भनेर रिक्वेस्ट गरेर उहाँले काम गरिराख्नु भएको छ। उहाँको दुईवटा छ, जिल्ला समन्वयमा पनि उहाँले लेखाको हेर्नुहुँदो रहेछ, जनस्वास्थ्य पनि हेर्नुहुँदो रहेछ र अनि गाउँपालिका पनि हेर्दाखेरि उहाँ जनस्वास्थ्यको अधिक के अरे लेखा अधिकृत लेखापाल मण्डलमा आएर त काम गर्न सक्ने कुरो भएन। अब उहाँको लागि पनि त्यही धनगढीमा चाहिँ चेक काट्नुपर्ने स्थिति चाहिँ हामी कहाँ त्यो चाहिँ विडम्बना छ अहिले। त्यसैले गर्दाखेरि समस्या यदि छ भने कर्मचारीको समस्या छ, कर्मचारीको अभावको समस्या छ।
कर्मचारी यदि भइदिने हो भने चाहिँ अहिले दिइरहेको विकास निर्माणको सवाल चाहिँ जे होस् दोब्बर भएर जान्छ।
यो दोब्बर भएर जान्छ हो। यो चाहिँ एकदमै
अन्त्यमा कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। केही छुटेको कुरा भन्नुहुन्छ?
अब मलाई यहाँ बोलाउनु भयो, मेरा केही कुरा राख्ने मौका मैले दिएँ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले अब मन्याल गाउँपालिकासँग एकदमै टच भएको यो रेडियो पनि हो, उहाँ यहाँ त्यहाँका जनताले यो पुरै सुन्नुहुन्छ र म उहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने अब कुरा काट्नेले के कुरा गर्यो त्यो आफ्नो ठाउँमा छ, तर हामीबाट डेलिभरी, हामीबाट पाउनुपर्ने सेवा पुगेको छ कि छैन भन्ने कुराहरूमा मैले अघि पनि भने, हिजो हामी हिँड्थ्यौँ, गाडीमा चढ्न पाएका छौँ कि छैनौँ, खानेपानीको समस्या हल भएको भएको भएन, अनि तपाईँको सिँचाइको कुरा समस्या समाधान भयो कि भएन, शिक्षामा केही सुधार भयो कि भएन, स्वास्थ्य अहिले प्रत्येक वडामा 7वटा वडामा, अहिले कैलाली जिल्लामा काहीँ पनि सबै वडामा स्वास्थ्य पुगेको छैन, तर मोहनयालमा पुगेको छ। त्यो चाहिँ म दावाका साथ भन्छु, 7वटा वडामा 8वटा स्वास्थ्य केन्द्र छन् हामी कहाँ। अब स्वास्थ्यको पनि पहुँच हामीले पुर्याएको छौँ। अझै पनि दुईवटा अहिले थप गर्ने अस्तिको गाउँपालिकाबाट निर्णय भएको छ, दुई ठाउँमा अझ थप्दैछौँ, किनभने एउटा वडामा पनि भूगोल ठुलो छ, त्यहाँ समेटिँदैन भने त्यहाँ दुईवटा बनाइदिने भन्ने पनि भएको छ। स्वास्थ्यमा पनि परिवर्तन भएको छ कि छैन, यी कुराहरू हामीले हेर्नुपर्छ। अहिले हामीले सोल्टामा मिनिग्रेड गरेका छौँ, अब यो बिजुली सोलरबाट बिजुली गरेर गाउँमा वितरण गर्दैछौँ। अब दुई तिनवटा कार्यक्रमहरू विस्तार हुँदैछ। अब हामीले तराईबाट बिजुली लैजाने, यो राष्ट्रिय प्रसारण लाइनबाट लैजानको लागि पनि हामीले पहल गरिरहेका छौँ। त्यो त्यति चाँडै हुने जस्तो नदेखेपछि त्यसको केही समय लाग्ने, हाम्रो कार्यकालभरि नै डेलिभरी त्यो के अरे त्यो नदेखिने स्थिति भएपछि हामीले अब त्यो सोलरतिर लागेका छौँ र त्यसले गर्दाखेरि पनि ठुलो चाहिँ वाटको सोलर राख्यो भने
जे होस् जनतालाई एउटा राहत पुग्ने गरी जनताको आवश्यकता तपाईँहरूको कार्यकालमा पुरा गर्ने कोसिस वडाले पनि गरेको छ, गाउँपालिकाले पनि।
कोसिस भइरहेको छ, गाउँपालिकाले पनि गरेको छ।
कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो मोहन्याल गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष देवीदत्त उपाध्याय हिमशिखर हामीसँग अतिथि हुनुहुन्थ्यो। उहाँले आफ्नो वडाको विकास, समग्र मोहन्याल गाउँपालिकामा कस्तो काम भइरहेको छ, पारदर्शीको हिसाबमा, विकासको सवालमा र जनताको आवश्यकता के छ भन्ने सवालमा उहाँले हामीलाई कुराकानी गर्नुभयो र बहस गर्नुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। बहस हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई पनि धन्यवाद। यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।